दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
शरद ऋतुको सुरम्य समयमा पर्ने यो महान पर्वमा देवी दुर्गा भवानीले सबैको सदा कल्याण गरून् भन्ने प्रार्थना गर्दै यो प्रस्तुति उनै भगवती प्रति समर्पित गरिएको छ। देवी दुर्गा भवानी शक्तिकी माता, शक्तिका साधन अस्त्र शस्त्रका पनि शक्तिकै उपज भएकाले शक्ति माताको वरदान रूपी शस्त्र लिई सत्यको रक्षा गर्न र अरूलाई दुःख दिने दुष्टको विनाश गरी सोझा सज्जनको सुरक्षा गर्ने मूल मन्त्रका साथ सशस्त्र प्रहरी बल गठन भएको हो। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम भन्ने गीता गरिमालाई चरितार्थ गर्न यो बल शस्त्रका साथ कार्यक्षेत्रमा परिचालित छ। शक्ति माता दुर्गा भवानीले दुर्ग वा किल्लाको रक्षा गर्न शक्ति र शस्त्रमा प्राण भरुन् भन्ने कामनाका साथ यस बलले आफ्ना सबै अञ्चलका गणहरूको नाम दुर्गति नाशिनी देवी दुर्गा भवानीका नामबाट नामकरण गरेको छ। बलले ताकेका काममा यी शक्तिपीठ वा देवीबाट शक्ति प्राप्त गरी त्यही आशीर्वादले पनि यो बल सफल र सशक्त बन्दै गएको विश्वास गरिएको छ। बलले यिनै आराध्य देवीलाई गण परिसरमा समेत स्थापना गरी नित्य पूजा आजा गर्दै दिनहुँ आशिष थापी कर्तव्य पथमा जुट्दै आएको छ। आफ्ना गणका इष्टदेवीको जयगान गर्दै यो बल संकटका घडीमा समेत जुधेर होमिएर हर क्षेत्रका काम फत्ते गर्दै आएको देखिन्छ। तिनै देवीको सम्झनामा यो प्रस्तुति समर्पित छ। देशभरि छरिएर रहेका विभिन्न देवी मन्दिर तथा शक्तिपीठहरूमा ताप्लेजुङ जिल्लामा रहेकी प्रसिद्ध देवीको नाम हो पाथिभरा देवी। पाथिभरा देवी माईको नामबाट स्थापित सशस्त्र प्रहरी बल पाथिभरा गण झापाको दमकमा रहेको छ। यस गणले शान्ति सुरक्षामा आफूलाई समर्पित गर्दै आएको छ। सप्तरीको भारदहमा पर्ने देवी मन्दिर कंकालिनी माईको नामबाट स्थापित बलको कंकालिनी माई गण मोरङको टंके सिनुवारीमा रहेर कोशी अञ्चलको शान्ति सुरक्षा समन्वय गर्दै आएको छ। सङ्खुवा सभामा रहेकी माता सिद्धकालीको नामबाट स्थापित बलको सिद्धकाली गण सुनसरीको पकलीमा रहेको छ। यस गणले पूर्वाञ्चलमा रहेको बाहिनीको अटेज गणमा रही पूर्वाञ्चलको शान्ति सुरक्षामा समन्वयकारी भूमिका खेल्दै आएको छ। धरानमा रहेकी दन्तकाली माईको नामबाट स्थापित बलको दन्तकाली गणले सगरमाथा अञ्चलको शान्ति सुरक्षा कायम राख्ने काम गर्दै आएको छ। सप्तरी जिल्लामा रहेकी छिन्नमस्ता वा सखडा देवीको नामबाट स्थापित भई महोत्तरीको बर्दिवासमा रहेको छिन्नमस्ता गणले जनकपुर अञ्चलको शान्ति सुरक्षामा योगदान गर्दै आएको छ। काठमाडौँमा रहेकी भद्रकाली माईका नामबाट स्थापित बारा जिल्लाको पिलुवामा रहेको बलको भद्रकाली गणले नारायणी, जनकपुर र बागमती अञ्चलमा रुद्रवाहिनी मध्यमाञ्चल मुख्यालय पछलैयाको अरनखटनमा रही तिनै अञ्चलमा सुरक्षाको काम गर्दै आएको छ। बारा जिल्लामा रहेकी प्रख्यात भगवती गढीमाईका नामबाट चितवनको भण्डारामा रहेको गढीमाई गणले नारायणी अञ्चलका विभिन्न ठाउँमा शान्ति सुरक्षाको अवस्था सबल बनाउने काम गरिरहेको छ। दोलखामा रहेकी देवी भगवती कालिन्चोक माईका नामबाट स्थापित भई काठमाडौँको किर्तिपुरमा रहेको बलको कालिन्चोक गणले बागमती अञ्चलका पहाडी जिल्लाका साथै उपत्यका भित्र पनि शान्ति सुरक्षाको काममा सहयोग गर्दै आएको छ।
काठमाडौँमा रहेकी दक्षिणकाली माईका नामबाट स्थापित भई ललितपुरमा रहेको बलको दक्षिणकाली गणले ललितपुर जिल्लाको समग्र शान्ति सुरक्षा सशक्त बनाउने काम गर्दै आएको छ। काठमाडौँ उपत्यकामै रहेकी माता नीलबाराहीका नामबाट स्थापित भई काठमाडौँमा रहेको बलको नीलबाराही गणले काठमाडौँ भित्रको शान्ति सुरक्षा मजबुत बनाउने काम गर्दै आएको छ। त्यसैगरी काठमाडौँको प्रसिद्ध शक्तिपीठ गुहेश्वरी माईका नामले भक्तपुरको दुवाकोटमा स्थापित बलको गुहेश्वरी गणले भक्तपुर क्षेत्रमा शान्ति सुरक्षा बनाइराख्न महत्त्वपूर्ण योगदान गरेको छ। उता पश्चिम क्षेत्रमा पर्ने गोर्खा जिल्लामा रहेकी माता मनकामनाका नामबाट तनहुँको भानुमा रहेको बलको मनकामना गणले माताको शक्ति प्राप्त गरी त्यस क्षेत्रमा शान्ति सुरक्षा बलियो बनाउँदै आएको छ। स्याङ्जाकी प्रख्यात देवी चण्डिकाको नामले पर्वतको कुस्मामा रहेको बलको चण्डिका गणले धौलागिरी अञ्चलका सबै विकट जिल्लाको शान्ति सुरक्षाका साथै आपद विपदका बेला उद्धार कार्य समेत गर्दै आएको छ। काँस्की पोखराकी माता बिन्दवासिनी माईका नामले स्थापित भई कपिलवस्तुको चन्द्रौटामा रहेको बलको बिन्दवासिनी गणले पुरै लुम्बिनी अञ्चलको शान्ति सुरक्षा र संवेदनशीलतामा साथ दिँदै आएको छ। बागलुङकी माता बागलुङ कालिकाको नामले पोखरामा रहेको कालिका गणले पश्चिम क्षेत्रीय मुख्यालयको निर्देशनमा रही तिनै अञ्चलमा शान्ति सुरक्षाको समन्वय गर्दै आएको छ। दैलेखमा रहेकी देवी ज्वालामाईका नामले दाङको भालुबाङमा रहेको बलको ज्वालामाई गणले राप्ती अञ्चलको सुरक्षा र अन्य मानवीय सहयोग र उद्धारका काम समेत गर्दै आएको छ। बाँके जिल्लाको नेपालगञ्जमा रहेकी बागेश्वरी माईको नामले बाँकेको शमशेरगञ्जमा रहेको बलको बागेश्वरी गणले भेरी अञ्चलको समग्र शान्ति सुरक्षाका साथै त्यहाँका जनतालाई आपद विपद परेका बेला साथ दिएर जनताको मन जित्दै आएको छ। डोल्पामा रहेकी माता त्रिपुरा सुन्दरी माईका नामले बाँकेको कोहलपुरमा रहेको बलको त्रिपुरा सुन्दरी गणले कर्णाली अञ्चलका पहाडी जिल्लाका साथै आसपासका जिल्लाहरूको शान्ति सुरक्षा मजबुत बनाउँदै आएको छ। नवदुर्गा मध्येकी एक रक्तकालीका नामले सुर्खेतमा रहेको बलको रक्तकाली गणले महेश्वरी बाहिनी अन्तर्गतका मध्य पश्चिमाञ्चलमा पर्ने जिल्लाहरूको समग्र शान्ति सुरक्षामा समन्वयको काम गर्दै आएको छ। डोटी जिल्लाको सिलगढीमा रहेकी शैलेश्वरी माताका नामले कञ्चनपुरको झलारीमा स्थापित बलको शैलेश्वरी गणले महाकाली अञ्चलका नेपाल, भारत तथा चीनसम्मको सीमा क्षेत्रमा जोडिएका जिल्लाहरूमा सीमा सुरक्षा, शान्ति सुरक्षा तथा दैवी प्रकोपका बेला सहयोग गर्दै आएको छ। डडेलधुरामा रहेकी देवी उग्रतारा माईका नामबाट कैलालीको टिकापुरमा रहेको बलको उग्रतारा गणले सेती अञ्चलको समग्र भूभागमा शान्ति सुरक्षाको प्रत्याभूति गर्दै आएको छ। बाजुरामा रहेकी बडी मालिका माईको नामबाट कैलाली जिल्लामा स्थापित बडी मालिका गणले सशस्त्र प्रहरी बल सुदूर पश्चिमाञ्चल मुख्यालय वैद्यनाथ बाहिनीको खटनपटनमा रही समग्र विकास क्षेत्रको शान्ति सुरक्षा सुदृढ बनाउँदै आएको छ। सशस्त्र प्रहरी बल मुख्यालयले काठमाडौँ उपत्यकामा रहेकी माता बगलामुखीलाई आफ्ना इष्टदेवी मानेर बगलामुखी गण गठन गरेको छ।
स्वयम्भू हलचोकमा रहेको यस गणले बलको प्रधान कार्यालयको मातहतमा रही काम गर्दै आएको छ। यसरी देशैभरिका देवी तथा शक्तिपीठको सम्मान र आराधना गरी स्थापित तत्तत गणले बडा दशैंका अवसरमा आफ्ना इष्ट देवीको भव्य रूपमा पूजा आजा गरेका छन्। गणका गणपति सहित सकल दर्जाले देवीको पूजा आजा गरी आफूलाई अझ सफल र अझ सक्षम बनाउन आशीर्वादको समेत कामना गरेका छन्। दशैंको यस महान अवसरमा ती गणहरूले हर्ष बढाइका साथ देवी पूजन गरी एक आपसमा शुभकामना समेत प्रकट गरेका छन्। साथै यी सबै गणले देवीको अनुकम्पाबाट सारा देशवासीमा आरोग्य, सुख, शान्ति, समृद्धि र अमन चयन प्राप्त होस् भन्ने शुभकामना समेत व्यक्त गरेका छन्।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।